कमेन्ट लेखेर भनिदिनु कि आफ्ना बाउ आमाले कहिल्यै पनि छोराछोरी मरोस्, छोराछोरीलाई नराम्रो होस् भनेर कहिल्यै पनि भन्दैन के। आफ्नो रगत बेचेर हुन्छ कि आफ्नो ज्यान बलिदान दिएर हुन्छ कि छोराछोरी यति छोराछोरी राम्रो हुन्छ भने जसको बाउ आमाले पनि छोराछोरीलाई राम्रो गराउनलाई आफ्नो ज्यान खरानी बनाएर पनि छोराछोरीलाई अगाडि बढाएर आफ्नो ज्यान बलिदान दिएर पनि छोराछोरीलाई चाहिँ राम्रो होस् भनेर चाहिँ राम्रो गराउनु पर्छ भनेर हिँडेको हुन्छ क्या। कुनै पनि बाउआमाले कसैलेका बाउआमाले नराम्रो छोराछोरीलाई नहोस् भनेर भन्दैन कि राम्रो गर्न पर्छ, राम्रो होस्, छोराछोरी अगाडि बढुन्, छोराछोरीलाई चाहिँ हुर्काउन पर्छ, बढाउन पर्छ भन्ने त जसको बाबुआमालाई पनि थाहा छ नि यार। हामी त्यति गुखाने अनाडी मान्छे होइन क्या। हामीले धेरै बुझेर त्यतिकै नबुझिकन हामीले बच्चा बच्ची बनाएको छैन। बुझेर एकदम यो धरतीमा सृष्टि थाम्नुपर्छ भनेर बच्चा बच्ची बनाएर यहाँसम्म ल्याएको हो क्या। कस्ता हावा हावा मान्छेहरू यो नेपालीहरू एकदम के जहाँ गए पनि कसैले अगाडि बढ्न लाग्यो भने खुट्टा काट्ने नेपालीहरूको बानी होइन।
तपाईँ चाहिँ कहिले अगाडि बढ्न खोज्नु भएको थियो र खुट्टा तानेर?
म त जति नि तपाईँ यस्तै हावा कुरा गर्नुहुन्छ, कहिले देख्नु भएन? आजभन्दा म कति वर्ष अगाडि चाहिँ अगाडि बढ्न लागिरहेको थिएँ, थाहा पाउनु भएन? तपाईँहरू जस्तै हावा कुरा
एक महिना लुगा सिलाउने पसल खोल्नुभयो, छोड्नुभयो तपाईँले।
कसले गर्यो? तपाईँको अगाडि कहिले सिलाएको देखेको छ? ल यति भन्नु, हावा प्रश्न नसोध्नु न तपाईँ।
तपाईँले कता कता खोल्नुभयो भनेर आइरहेछ त।
मैले आफ्नो ठाउँमा खोलिरहेको थिएँ, म छोरो भाइरल नहुँदा मेरा दुई दुईवटा पसल थिए, दुई दुईवटा पसल छोरो भाइरल भएर छोरो ए यस्तो भयो भनेर भनेको छ नि दर्शकले। मेरा पसल लिलामी भएछन्, छोरालाई चाहिँ ल्याएर छोरालाई केही गर्छु भनेर छोराको लक्ष्य सानैदेखि अगाडि राम्रो बनाऊँ भनेर हिँड्दाखेरि अहिले अनि बाउनी बिग्रिया छ बिचरा, छोरालाई राम्रो ख्याल गर्न सकेको छैन भन्ने परेको छ। बाउ लिलामी भएर हिँडेछ, अब अर्काको ठाउँमा आएर भाडामा तिरेर भाडा तिर्न नसक्ने उपाय नभएर पनि कसरी हो फिटी फिटी परेर भए पनि छोरछोरी पालेर बसेको छ। बाउको चाहिँ कसले लिने पसल, कसले दिने मलाई? अब पसल दिन्छ? दुईवटा पसल लिलामी भएको छ। म सचिन परियारलाई यहाँसम्म ल्याउँदा कसैलाई थाहा हुन्छ यो कुरा बुझ्छ?
तर तपाईँले लाखौँ झुवाम पाऱ्यो भनेर भन्नुहुन्छ, भाउजू प्रश्न पारिदिनु त, तेजेन दाइले त भन्नु।
कहिले लाखाउँ जाम पार्ने? कहिले पनि लाखाउँ साखाउँ केही जाम पारेको छैन।
बोल्न दिनु न, तपाईँ किन ढाकछोप गर्नुहुन्छ?
बोल त ल, भन त मैले लाखाउँ झ्याम पारेको कुनै?
के झ्याम भयो, के झ्याम पारेको भन्नु नि, अब खानै पर्यो।
दुईजना मिलेर ऊ सचिनको पैसा खायो भन्छन्, तपाईँलाई नै आरोप छ।
तपाईँ हावा कुरा नगर्नु है, फेरि म फेरि क्यामेरासितै पर फालिदिउँला, अलि होस् कुराहरू बोल्ने गर्नु। कसलाई भन्नुभयो?
सचिनका पैसा त कसले खाएन, दुनियाँले खाएन, दुनियाँले गाडी किने खान्, दुनियाँले घर बनाएन,
हाम्रो यस्तै गरेर भिडियो म्युजिक भिडियो गराउने लाने, त्यहाँबाट चाहिँ नि डलरको धन्दा गर्ने, हाम्रो बेइज्जत गराउने, आफू इज्जती हुने मिडियाकर्मीहरू कति छन् तपाईँ जस्ता सबै।
दुनियाँले गरेछन्।
तपाईँ अहिले थर्कासी अलिक ठाउँमा आउनुहुन्छ, मलाई थाहा भइसकेछ होइन, तर नराम्रो प्रश्न चाहिँ नगर्नुहोस्, म सिधै भनिदिन्छु। झ्याम पार्ने कोही के झ्याम? तपाईँले दिनुभएको थियो पैसा झ्याम पार्नलाई?
सचिन परियारले कमाएको पैसा चाहिँ रेस्टुरेन्ट डान्स बारमा ऊ सचिनले नि गीत गाएको त एकचोटिमा 20,000 झ्वाम भनेर।
कसले के गर्यो? के गर्छ? कसले के गर्छ? काठमाडौँ ठाउँमा 5-7 हजार त खोल्तीमा हालेर हिँड्यो भने एउटा भाडा पनि नपचेर होटेलबाट निस्किने भइन्छ। खाजा खान बस्यो भने कमसेकम पनि 2000 2500 जान्छ। जब 20-25 हजार कुरा त मैले सचिनले कमाए मात्रै खा होला छोराछोरी।
एउटा सुटिङ गरेको त एक रुपियाँ दिएको छैन।
ओ सुन्नुभयो नि दर्शकहरूले यो कुरा सुन्नु होला कि सचिनको सुटिङ गरेको पैसै दिएको छैनन्। महोत्सवमा लगाएर त हाम्रो फाइदा ल्याएर महोत्सव गर्नेवाला ठेकदारहरूले त हाम्रो फाइदा ल्याएर पैसा दिए छैनन्, अनि कसरी झम पार्ने? मेरो दोकान त्यही कारणले लिलामी भएको। ओहो मेरो छोरो त महोत्सवमा जाने भयो।
अहिलेसम्म सचिनले चाहिँ कति कमायो होला त?
सचिनले के कमायो भन्ने यार? सचिनले कमाएको पैसा के कमाएको भन्ने?
दिँदै नदिएपछि के कमाउनु त?
दिँदै नदिएछ,
सुटिङ गरेको त दिएको छैन।
कसरी कमाएको भन्ने यार?
दुध दिने गाई हो सचिन त। सचिनसँग चाहिँ जुन पैसा आउन्जेलसम्म चाहिँ सचिनलाई राम्रो गर्यो, पछि चाहिँ हेला गर्यो भन्छन्।
अहिले नि त राम्रै छ नि। ल तपाईँ देख्नु भएको छ हेला गरेको सचिनलाई? म के गरेँ, कसरी हेला हुन्छ सचिन? तपाईँलाई थाहा छ सचिनलाई हेला गरेको थाहा छ तपाईँलाई? कुनै दिन पनि मैले सचिनलाई हेला भन्ने हुँदैन।
तपाईँले कुटेको भिडियो आइरह त।
आउँछ त्यो छोराछोरीलाई गाली गरिन्छ, यसो हात लाउँदा नि मलाई त यसरी यसरी हात लगायो भने लौ छोरालाई बनाएर हानो यसले भनेर डङ डङ तिनी आवाज हालेर त्यहाँबाट लौ कुटेको झैँ गराएर चाहिँ युट्युबमा छोडिदिने। त्यस्तालाई के भन्ने तिनी बुर्बकहरूलाई? त्यस्ता तिनी बुर्बक हो, त्यस्तो गराइदिने अरू बिगार्न छ भने त्यो गर्छ क्या मान्छेहरू।
तपाईँ चाहिँ के छ, तपाईँ नि कलाकार हो, सचिन नि कलाकार हो, भाउजू नि कलाकार हो, त्यसो भने
भाउजू अचल म सिकाउँ, ट्रेनिङ गराउँदैछु भाउजूलाई, म गीत गाऊ है भनेको छु।
होइन होइन होइन, म त
गीत गाउनु पर्छ। कलाकार भई कलाकार बुढो अनि छोरो कलाकार सबै।
यिनै बाउ चलाउनु कलाकार म त होइन।
तपाईँ नि आज गीत गाइदिनु न एउटा कुनै।
यसो ट्राई गर्न।
कहिले गीत आउँदै गीत आउनु।
गीत गाऊ तिमीले एउटा
ल सिकाइदिनु त तपाईँले।
हजुरले गाउनु।
गीत गाइहाल।
ल हजुरले गाउनु त।
मैले त गाउँछु गाउँछु, तिमीले गाउनु भने।
सचिनले गाउनु पर्यो एउटा गीत। मैले जान्दै जान्दिनँ।
ल सचिन मिठो गीत गाइदिनु पर्यो ल सबैलाई दर्शकको अगाडि। हामी अब चाहिँ धेरै पनि गीत गाइने, एक शब्द राम्रो गीत गाइदियो त ल। यहाँ जसले जे भन्यो त्यही मान्न पर्नु भन्ने केही छैन, एक शब्द गीत गाइदिए मैले भने ल।
कुन गाउने सचिन गीत?
ल
म त ढले ढले गीत आउँछ पुरै।
कुन चाहिनेले लिपस्टिक लगाइदिएछ?
कुन चाहिनेले लिपस्टिक लगाइदिएछ, तिम्रो दाँत मुसाले खाइदिएछ, रातो रबड रातो रबड कान्छी के छ खबर।
त्यति हो। दुईचोटि गाउनु पर्छ एउटा शब्द, अनि सक्ने बेला तिनचोटि हुन्छ।
ल तेजन दाई र भाउजू एउटा गाउनु नि त दुईजना।
हामी त म त गाउँछु थाहै छ होइन, म चाहिँ अहिलेलाई गाउँदिनँ, तपाईँले भनेर गाउनु पर्छ भन्ने छैन। सचिनले गाएपछि होइन, तपाईँ ठुलो कुरा नगर्नु, भाउजूले गाउनु पर्छ।
मैले त गाउन्न।
ल गीत गाउ, एउटा गीत गाइहाल न,
म जान्दै जान्दिनँ त के गीत गाउनु त नि।
गीत गाउन एउटा।
जान्दै जान्नुहुन्न रे।
यहाँ त एक्लै गुनगुनाउँछौ त।
खोइ कहाँ गुनगुनाए?
ल त्यस भाउजूले जान्दिनँ नि त्यसो भए।
ल एउटा गाइदिनुहोस् त ल। सचिन जान्नुहुन्छ? मम्मीले गाउनुहुन्छ कि हुँदैन?
गाउनुहुन्न नि त।
मैले चाहिँ अलि पुरानो पुरानै गाउँछु, म लोक पारखी अलि खतरा खतरा मान्छे हो म चाहिँ, खासै त्यति गीत गाउनु जान्ने त होइन, त्यही पनि अलि पुरानो पुरानो गीतहरू लयहरू मनपर्छ मलाई।
ल गाइदिनु न एउटा। एउटा गाइदिनुहोस्।
म चाहिँ रेलको ढोका बन भन्ने गीत गाउँछु है त। ल दर्शक कस्तो लाग्छ सुनिदिनु होला, खासै घाँटी राम्रो त छैन, अलि गाह्रो गाह्रो हुन्छ जस्तो लाग्छ। हे मै हो नानी हाँस्ने र बोलानी यो जुनीमा, यस्तै त होला नि रेलको ढोका बन। नसम्झे है मायाले सम्झे रुन्छ मन, हाँस्ने र बोलाने यो जुनीमा, यस्तै त होला नि रेलको ढोका बन। नसम्झे